मेरो ठुलो बुवा देपा बित्ने बेलामा निकै लामो समय, एक डेढ वर्ष नै थलिनुभयो। अनि म त्यसबिचमा यहाँ तल पथरीमा हुनुहुन्थ्यो, त्यसबिचमा म दुई तिनपल्ट उहाँलाई भेट्न गएँ। त्यति बेला उहाँलाई चाहिँ ब्रेन हेमोरेज भएको थियो। अनि त्यति बेला चाहिँ उहाँ बोल्न चल्न सक्नुहुन्न थियो, सुन्नुहुन्थ्यो तर बोल्न चल्न सक्नुहुन्न थियो। एकदमै एकदमै पीडादायी अवस्थामा हुनुहुन्थ्यो। एकदमै दुःख लाग्थ्यो मलाई फर्किँदाखेरि। एक दिन खबर आयो उहाँको मृत्यु भयो। अनि म फेरि गएँ। जाँदाखेरि उहाँ अत्यन्तै आनन्दले सुतिरहनु भएको थियो। मलाई नै आनन्द लागे जस्तै भयो। त्यो पहिलेको छटपटाहट अनि अहिलेको आनन्द, त्यसलाई मैले कवितामा लेखेको छु। कविताको शीर्षक छ चिताको आनन्द। यो चाहिँ भुजङ्ग प्रयात छन्दमा छ। न सन्देह केही, न केही गुनासो, न माया कसैको, न चिन्ता न चासो। न सन्देह केही, न केही गुनासो, न माया कसैको, न चिन्ता न चासो। भुलेको छु सारा स्वयं छैन जस्तो, अहो यो चिताको छ आनन्द कस्तो। न आफन्त कोही, न कोही पियारा, म जस्तै निदाएछ संसार सारा। न आफन्त कोही, न कोही पियारा, म जस्तै निदाएछ संसार सारा। न ऐया न आत्था हिजो अस्ति जस्तो, अहो यो चिताको छ आनन्द कस्तो। भिजेको सिरानी, ढलेको परानी, हदै चित्त दुख्दो थियो त्यो कहानी। भिजेको सिरानी, ढलेको परानी, हदै चित्त दुख्दो थियो त्यो कहानी। न जाडो न गर्मी भयो स्वर्ग जस्तो, अहो यो चिताको छ आनन्द कस्तो। कुनै पाप भन्थे, कुनै श्राप भन्थे, म लाचार बन्दै सबै बात सुन्थे। कुनै पाप भन्थे, कुनै श्राप भन्थे, म लाचार बन्दै सबै बात सुन्थे। नचल्नै म सक्थे, थियो नर्क जस्तो, अहो यो चिताको छ आनन्द कस्तो। बसी छेउ रुन्छन् सबै प्राण प्यारा, ढल्यो मूल खम्बा भयौँ बेसहारा। बसी छेउ रुन्छन् सबै प्राण प्यारा, ढल्यो मूल खम्बा भयौँ बेसहारा। नसुन्ने भएको छु पाषाण जस्तो, अहो यो चिताको छ आनन्द कस्तो। मरेको कहाँ हो पुनः जन्मिएको, म उन्मुक्ति खोज्दै छिटै अन्मिएको। मरेको कहाँ हो पुनः जन्मिएको, म उन्मुक्ति खोज्दै छिटै अन्मिएको। पुगे ठाउँ नौलो छ उद्यान जस्तो, अहो यो चिताको छ आनन्द कस्तो। म देख्दैछु प्यारो सुनौलो बिहानी, र टेक्दैछु प्रहलादको राजधानी। म देख्दैछु प्यारो सुनौलो बिहानी, र टेक्दैछु प्रहलादको राजधानी। भयो चयन यस्तो चमत्कार जस्तो, अहो यो चिताको छ आनन्द कस्तो। त्यसैले नरौ भो पियारा पियारी।
डुल्दैछु लावण्यको फुलबारी, त्यसैले नरौ भो पियारा पियारी, म डुल्दैछु लावण्यको फुलबारी। बिसाएर भारी भई फुल जस्तो, अहो यो चिताको आनन्द कस्तो, अहो यो चिताको छ आनन्द कस्तो। Thank you very much.